सुनथराली खबर सक्नु अघि मुख्य मुख्य खबर पुनः एकपटक। सरकारले बर्खे धान बालीको न्यूनतम समर्थन मूल्य तोक्यो। प्रधानमन्त्रीको प्राथमिकता अहिले काममा छ, तत्काल विदेश भ्रमणको योजना छैन, सरकारका प्रवक्ताको भनाई। गणतन्त्र दिवस समारोहमा प्रधानमन्त्री नबोल्ने सम्बोधन गरिदिन राष्ट्रपतिलाई पत्राचार। सगरमाथा शिखरमा पुग्ने आरोहीको संख्या 900 नाग्यो। 338 पालिकामा भू उपयोग वर्गीकरण सम्पन्न। 47 वटाले प्रक्रिया नै सुरु गरेनन्। पोखराको फिर्के खोला क्षेत्रमा अतिक्रमण गरी बनाएका संरचना हटाउने काम तीव्र। पुरुषका तुलनामा महिलालाई थाइराइडको जोखिम उच्च। 10 वर्षमा 3000 मेगावाटको लक्ष्य भेटाउन सनसेट ल आवश्यक, इपान महासचिवको भनाई। सेयर बजार 27 अङ्कले बढ्यो, झण्डै 6 अर्बको कारोबार। आज सुन चाँदीको भाव बढ्यो। सुन तोलाको 2,92,800 रुपियाँमा कारोबार। इरानले भन्यो अमेरिकासँग तत्काल सम्झौता हुँदैन। र मोरक्काको राजाले माफी दिएपछि सेनेगलका फुटबल प्रशंसकहरू घर फर्किए।